म महानायक राजेश हमालसँग काम गरेँ, महानायिका करिश्मा मानन्धरसँग पनि मैले काम गरेँ। रिस उठ्ने होइन, रिस उठ्ने होइन, अब रिस उठ्ने भन्ने कुरा होइन। हरेक चिजमा चाहिँ तपाईँहरू बराबरी, नारी र पुरुष बराबरी हुनुपर्छ भनेर नारीहरू पनि भन्ने, पुरुषहरू पनि भन्ने। अनि भुवन केसी महानायक, राजेश हमाल महानायक भनेर नि, अनि महानायिका त को त? कलाकारको मात्र होइन। अब आजको डेटमा त्यही स्ट्यान्डर्ड त्यही मेन्टेन गर्नुपर्ने हुन्छ, त्यही चिज हुन्छ। कलाकारितामा पनि त्यति इन्कम सोर्स छैन, फ्यामिलीको भविष्य छैन। अनि त्यसपछि आएर विदेशका कलाकारहरूको कम्पेरिजनमा चाहिँ हाम्रो जनताहरूले, हाम्रो दर्शकहरूले लिइदिन्छन्। त्यो चिज मेन्टेन गर्नको लागि चाहिँ अनि गाह्रो हुन्छ नि त, होइन? त्यस्तै साधारण परिवारलाई पनि हेर्नुहोस् न, मैले गलत बोले जस्तो लाग्दैन, सही बोले हो, होइन? त्यही हो।
हजुर, यहाँलाई पनि अब कमैले भनौँ, धेरैले नभनौँ, कमैले चाहिँ लान्छनाहरू लगाए विपरीत होइन, अब इन्डियनसँग बिहे गरेर गयो, नेपाली नायिका भएर पैसै पुगेन कि भन्ने कुरा।
अब त्यो त यस्तो हुन्छ हेर्नुहोस् है, यस्तो हुन्छ हेर्नुहोस् है, पैसा भन्दा पनि कस्तो हुन्छ, love is blind and love is everything, love is fear. धेरै अब माया भनेको कुरा चाहिँ एकदम स्वच्छ सफा र अर्को कुरामा अन्धो पनि हुन्छ भन्छन्, होइन? त्यो उहाँसँग मेरो एरेन्ज म्यारेज होइन, कसैको हस्बेन्डलाई छुटाएर आफू गएर त्यो ठाउँमा बसेको होइन। म र उहाँ चाहिँ एउटा साधारण मान्छे हौँ, होइन? त्यो भएको हुनाले चाहिँ हामी दुई दुई बिच प्रेम भयो। उहाँलाई मेरो परिवार के कस्तो भन्ने पनि थाहा छैन, मलाई उहाँको परिवार के कस्तो भन्ने पनि थाहा थिएन, होइन? पहिल्यै सुरुमै घरमा गएर हेरेर कत्रो घर छ, के छ, कसो छ भनेर आएर चाहिँ एउटा नाटकीय हिसाबले प्रेम प्रस्ताव राखेको भए त्यो चिज भन्न मिल्छ। अब समय परिस्थिति हो, होइन? र आफ्नो लेखान्त पनि हो, नसिब आफ्ना आफ्ना भन्छन् नि, त्यस्तै उहाँको नसिब मसँग जोड्न लेखिएको रहेछ, मेरो नसिब उहाँको जोड्न उहाँसँग, होइन? त्यो भएर हो। खासै त्यस्तो मनी माइन्डेड चाहिँ विपना पहिलादेखि नै थिएन, अहिले पनि छैन। जस्तो सुकै स्थितिमा पनि स्ट्रगल गरेर मेहनत गरेर बस्न सक्ने मेहनती चाहिँ विपना थापा हो। किनभने म आफूलाई प्राउड गर्छु, म आफू बसेको घरमा पनि मेरो पुरा फ्यामिलीलाई मैले ह्यान्डल गरेर बसेको, मेरो मम्मी, मेरो भाइ, मेरो बहिनी, होइन, मेरो दिदी, सबैको बिहा गरेर, होइन, सबैलाई सेटल गराएर, होइन, अनि सबैको राम्रो वेल सेटल गराएर त्यसपछि लास्टमा मैले बिहा गरेको। त्यस्तो स्वार्थी भइदिए भए, हरेक चिजमा स्वार्थी भइदिए भए म आजको डेटमा कहाँबाट कहाँ पुगिसक्थेँ होला। एउटा हाउसवाइफ भएर, एउटा फ्यामिलीमा साधारण नागरिक भएर, साधारण एउटा मेम्बर भएर चाहिँ म बस्दिनँ थिएँ होला।
ओके, यो छोटो मिठो कुराकानी सँगसँगै अब मुभीमा नै जोडिएर कुरा गरौँ होइन। अब धेरै मुभीहरू पनि गर्नुभयो होइन, जसमा अब एकदम साथ सपोर्ट दर्शकहरूको माया पनि पाउनुभयो र अब पनि पाइराख्नु भएको छ, अझै पनि धेरै पाउनुहुन्छ र अब फेरि कमब्याक हुनुहुने सबैलाई आशा छ है। धेरै मुभीहरू गरिसक्नु भएको छ, अहिलेको समयमा चाहिँ कुन मुभीलाई बढी मिस गर्नुहुन्छ? यो मुभी चाहिँ ओहो, जुन जन्मभूमिबाट यहाँको यो करियर नेपाली फिल्म इन्डस्ट्री चाहिँ सुरु भयो होइन, कुन मुभी चाहिँ बढी मिस गर्नुहुन्छ?
मिस गर्ने भन्दा पनि मिस त म सबै मुभीलाई, सबै इन्डस्ट्रीलाई नै गर्छु, होइन? र राम्रो लागेको मुभी भन्न खोज्नु भएको होला। मनपर्ने मुभीहरूमा मलाई माइली, मुस्कान, त्यस्तै गरेर तत साह्रै बिग्रिस बद्री, यी चलचित्रहरू चाहिँ नाम लिँदाखेरि शङ्कर मोस्टली त मेरो फिल्महरू सबै 100 डेज 51 डेज मनाएको फिल्महरू छन्, तर पनि अब सबै लिनलाई साध्य हुँदैन, होइन? अलिकति अवार्डेड फिल्महरू पनि धेरै छन् मेरो। त्यसमा पनि अब यो शङ्कर भन्दा पनि यो के भन्छ माइली, मुस्कान र तत साह्रै बिग्रिस बद्री, यो तिनवटा मुभी चाहिँ मेरो टाइम टु टाइम एउटा टर्निङ पोइन्ट थियो लाइफको, होइन? धेरै फिल्महरू गरेर आएँ, त्यसपछि माइली गरेँ। माइलीमा मैले एउटा सिनेमा स्कोप, पहिलो सिनेमा स्कोप मुभी खेल्ने कलाकारको उपाधि पनि पाएँ र धेरै ठाउँमा 100 डेज पनि मनायो फिल्मले, 51 डेज 100 डेज जस्तो मनाएँ धेरै ठाउँमा, होइन? त्यसपछि धेरै मलाई एउटा माइली भन्ने एउटा नाम दियो। त्यसपछि आएर एउटा भर्सटाइल एक्टिङ गर्ने कलाकार भनेर चाहिँ मलाई एउटा उपाधि दियो मुस्कानबाट, होइन? त्यसमा मैले मोसन पिक्चर अवार्ड पनि पाएको थिएँ। त्यसपछि आएर म एउटा हिरोइन थिएँ, त्यति बेलासम्म एउटा एक्ट्रेस थिएँ। त्यसपछि आएर मैले तत साह्रै बिग्रिस बद्रीमा एउटा च्यालेन्जिङ नेगेटिभ, एउटा मैले लाइफमा मैले सपनामा पनि नसोचेको, कभी कहिले कुनै पनि मेरो मैले खेल्नै मन नलाग्ने, मलाई मनै नपर्ने रोल, त्यो ओरिजिनल लाइफमा पनि त्यस्तो रोल मलाई कसैले त्यस्तो काम गर्यो भने नै रिस उठ्ने त्यस्तो खालको रोल थियो मेरो। एउटा नेगेटिभ अर्काको हस्बेन्डलाई लुट्ने होइन, सेकेन्ड वाइफ बन्न जाने त्यस्तो खालको रोल मैले गरेको थिएँ। त्यसबाट चाहिँ मलाई एउटा विपना थापा हिरोइन मात्र नभएर एउटा कलाकार बनाइदियो। त्यसैले म आफूलाई चाहिँ एउटा एक्ट्रेस भन्दा पनि एउटा विपना थापा कलाकार हो भन्न रुचाउँछु।
तिनै मुभीहरूबाट बिताइएका तिता मिठा पल धेरै हुन्छन् होइन, एउटा सम्झिन लायक एउटा अहिले कुनै
सम्झिन त साह्रै बिग्रिस बद्री गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा राम्रो एक्ट्रेस हो, राम्रो हिरोइन लिडिङ रोल हो भनेर लिनुभएको थियो। अनि हुनसक्छ मैले बुझ्नमा गाह्रो पनि भयो होला, स्टोरी मैले त्यति नसुनेको पनि हो, सुनेको पनि थिइनँ। बुवाको फिल्म थियो, हरिवंश आचार्य होइसिन्थ्यो, अनि मलाई चाहिँ अब त्यो त्यति स्टोरी सुन्न पनि जरुरी थिएन। खेल्दा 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 हरेक पलमा नेगेटिभ नेगेटिभ होइन, त्यो बच्चालाई रिसाउने, बच्चालाई पिट्न जाने, यस्तो यस्तो खाले क्यारेक्टरहरू सुटिङ भएको देखेर मलाई चाहिँ एकदमै भित्रदेखि नै विपना what is this, के गरेर त यो, के हो यो, विपनाले त यस्तो क्यारेक्टर त गर्ने होइन, विपनालाई त यस्तो क्यारेक्टर मनै पर्दैन, रियल लाइफमा त यस्तो क्यारेक्टरलाई हेट गर्ने मान्छेले रियल लाइफमा पब्लिकको अगाडि कसरी यो क्यारेक्टरमा आउने भन्ने खालको मलाई एकदमै गाह्रो भयो। त्यसपछि म खुब रोएँ। मैले के भने म यो फिल्म गर्दै गर्दिनँ, मलाई चाहिँ धोका भयो, म गर्दिनँ, म चाहिँ नगर्ने भनेपछि मलाई हरि सरले, हरिवंश आचार्य दाइले लिएर आएर बिप्स कम भने म त आउँदै आउँदिनँ, म गर्दै गर्दिनँ, रोएँ खुब। त्यसपछि हरिवंश आचार्य दाइले चाहिँ मलाई ल्याएर बिप्स एउटा कलाकार हो, मैले कस्तो कस्तो रोल खेलेँ, एउटा भूतको क्यारेक्टरदेखि लिएर कस्तो कस्तो क्यारेक्टर गरिरहेको छु, तिमीलाई एउटा हिरोइन भएर बस्न मन लागेको छ कि एउटा कलाकार हुन मन छ? यो फिल्मबाट यदि तिमी कलाकार बन्ने हो भने यो फिल्म तिमीले गर्नै पर्छ। र अर्को कुरा, यो फिल्मबाट यति पनि नेगेटिभ तिम्रो लाइफमा यति पनि नेगेटिभ तिम्रो ऊ इम्प्याक्ट पर्यो भने पब्लिकलाई, दर्शकलाई, म इन्डस्ट्री छोडिदिन्छु, तिमीलाई यसबाट तिमीलाई प्लस हुन्छ माइनस हुँदैन भनेर भन्नुभयो। त्यसपछि धेरै सम्झाइसकेपछि मैले आरामसँग सुटिङ गरेँ। तर फलस्वरूप उहाँले भनेको कुरा रियल भयो होइन, प्रमाणित भयो कि म एउटा कलाकार भएँ त्यो फिल्मबाट। र दर्शकहरूले मलाई नेगेटिभ भन्दा पनि पोजिटिभली मलाई लिए। मैले त्यो पनि एउटा लेसन दिने माध्यम थियो, लेसन दिएको थियो त्यो मुभीले। त्यही भएर त्यो चाहिँ मेरो खुब रोएको थिएँ गर्दिनँ भनेर, त्यो चाहिँ मेरो
सम्झिनुहुन्छ? हजुर, अब महानायक राजेश हमाल, दिलीप राईमाझीसँग पनि धेरै कामहरू गर्नुभयो होइन, उहाँहरूसँगको पनि एउटा पल अहिले मिस गर्नु?
अब तपाईँले भनिहाल्नुभयो महानायक राजेश हमालसँग काम, महानायिका करिश्मा मानन्धरसँग पनि मैले काम गरेँ। किनभने यहाँ
थाहा छ यहाँलाई महानायक भन्दा रिस उठ्छ, महानायिका पनि भन्नुपर्छ।
रिस उठ्ने होइन, रिस उठ्ने होइन, किनभने अब रिस उठ्ने भन्ने कुरा होइन, हरेक चिजमा चाहिँ तपाईँहरू बराबरी, नारी र पुरुष बराबरी हुनुपर्छ भनेर नारीहरू पनि भन्ने, पुरुषहरू पनि भन्ने, अनि भुवन केसी महानायक, राजेश हमाल महानायक भनेर नि, अनि महानायिका त को त, त्यो पनि त भन्नु पर्यो नि। त्यो चिजहरू तपाईँहरू जर्नालिस्टहरूले पनि आवाज उठाउनुपर्छ। म्याक्सिमम् मसँग इन्टरभ्यू लिने जर्नालिस्टहरू धेरै जस्तो क्यामराम्यान जेन्ट्स भए पनि लेडिजहरू हुनुहुन्छ, त्यसमा तपाईँहरूले पनि भन्नुपर्छ कि महानायक मात्र हुन्छ र महानायिका हुँदैन होइन। इन्डस्ट्रीमा योगदान दिएका मान्छेहरू अरू पनि छन् नि, र महानायकको क्याटेगोरी के हो, महानायिकाको क्याटेगोरी के हो, त्यो पनि हुनुपर्छ। र let's see, यो एउटा कुरा मात्र हो होइन, हेरौँ भोलिका दिनहरूमा के हुन्छ। तर इन्डस्ट्रीको अब उ गर्दाखेरि मलाई सबैसँग काम गर्न त्यत्तिकै कम्फोर्टेबल फिल गर्थेँ मैले, सबैसँग सबैजना त्यत्तिकै राम्रो हुनुहुन्थ्यो र मलाई जहाँसम्म लाग्छ सबैजनालाई मसँग काम गर्न पनि कम्फोर्टेबलै फिल गर्नुहुन्थ्यो। त्यस्तो पर्टिकुलरली यो भन्ने चाहिँ छैन।
एउटा सम्झिन लायक मैले अब राजेश दाईसँग गर्दा यो सुटिङको पलहरू पनि सम्झिनँ होइन, दिलीप राईमाझीसँग गर्दा यो भन्ने एउटा कुनै छ रमाइलो
अब राज दाईसँग भएका क्षणहरू मैले धेरै छन्, धेरैमध्ये मैले कति चिज त भनी पनि सकेँ होइन। अब दिलीपसँग पनि गर्दा ऊ एउटा चुलबुले नायक हो, खुब छुमुक छुमुक यताउति उ गरेर नि बोलिरहने, हँसाइरहने, कुनै न कुनै चिज गरेर हँसाउने त्यस्तो खालको क्यारेक्टर हो ऊ। त्यस्तो खासै छैन। एभ्री पल चाहिँ म मिस गर्छु उनीहरूलाई, उनीहरूको सबै पलहरू चाहिँ धेरै रोमान्टिक, धेरै रमाइलो, धेरै धेरै इन्टरटेनमेन्ट पल हुन्थ्यो।
ओके, अब इन्डिया बसेर पनि नेपालप्रति, आफ्नो देशप्रति, माइतीप्रति धेरै माया छ यहाँको होइन। एउटा अब नेपालमा के भइदिए चाहिँ राम्रो हुन्थ्यो अझै पनि होइन, कस्तो कस्तो कलाकार आउँदा अझै पनि यो इन्डस्ट्रीले चाहिँ सार्थकता पाउँथ्यो जस्तो लाग्छ?
म चाहिँ अहिले पनि यो देशको नागरिकै हुँ होइन। मैले आफ्नो नागरिकता भारतमा विवाह भए पनि मेरो नागरिकता चाहिँ पासपोर्ट चाहिँ मैले अहिलेसम्म छोडेको छ, त्यागेको छैन। म यो देशको एउटा स्वच्छ सफा छवि भएको एउटा नागरिक हुँ।
कलाकार मात्र नभएर। त्यही भएर कलाकारले आफ्नो तर्फबाट मेहनत गरिरहेछ, केही न केही लेसन दिने काम गरिरहेछन् चलचित्र मार्फत। त्यस्तै जर्नलिस्टहरूले पनि हैन, मिडियाले पनि धेरै सपोर्ट गरिरहेछन् देशलाई केही न केही चेन्ज होस् भन्ने आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो उसबाट चाहिँ सबैले पहल गरिरहेछन् र मेन पहल चाहिँ यहाँको नेताहरूले गर्नु पर्यो, त्यही भन्न चाहन्छु हैन। देश कस्तो संसारको सबैभन्दा दोस्रो तेस्रो कन्ट्रीमा, पोर कन्ट्रीमा, गरिब कन्ट्रीमा पुगिसक्यो हाम्रो देश। गरिब हुनुको साथसाथै संसारको सबैभन्दा दोस्रो तेस्रो स्थानमा पुगिसक्यो महँगो हैन। अनि सबै मान्छेहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि हरेक गाउँ गाउँमा हेर्नुहोस्, घरको एक न एकजना कुनै न कुनै विदेश गएर बसिरहेको हुन्छ, जानै पर्ने हुन्छ। छोराहरू घरको केटा मान्छे नै शून्य भइसक्यो गाउँ गाउँमा भन्छन् होइन, किनभने त्यो मजबुरी हो। त्यो चिज कसले निम्ताको भन्दाखेरि चाहिँ नेताहरूले, चाहे हिजोको नेताहरूलाई पनि मैले यही भन्थेँ, आज पनि भन्छु, भोलि पनि भन्छु, प्लिज अब त तपाईँहरू सुध्रिनुपर्छ। म र मेरो भन्नुभन्दा पनि हामी भन्न सिक्नुपर्छ तपाईँहरूले होइन। हामी भनेको के हो भने पुरा देश हो, हाम्रो देश हो, मेरो देश होइन नि, हाम्रो देश भन्न सिक्नु पर्यो। मेरो देश भनेर फेसबुकमा झन्डा लगाएर सलाम गरेर फोटो राख्दैमा आफ्नो हुँदैन, मलाई जहाँसम्म लाग्छ। कुनै न कुनै तरिकाबाट आफ्नै कन्ट्रिब्युट गर्नुपर्छ देशलाई, के गर्न सकिन्छ होइन, सानोतिनो जे पनि काम गर्न सक्नुपर्छ। र अर्को कुरा चाहिँ यो सबै पोलिटिकली राम्रो भयो भने मात्रै देश राम्रो हुन्छ। नेताहरूलाई नै म यसको दोष दिन्छु र उहाँलाई आग्रह पनि गर्छु, प्लिज अब त सुध्रिनुहोस्, अब त सुध्रिनुहोस्, बुझिदिनुहोस्, दुइटै हो।
ओके, मलाई चाहिँ कुन गीतले इम्प्रेस पारेको थियो भने यहाँको त्यो मितिनीज्यू नरिसाउ मितिनीज्यू गीत मैले खुब हेर्थेँ पहिला बालकमा होइन, गाउँमा पनि। यो गीत थोरै यहाँकै सुरमा सुन्न मन लाग्यो मलाई।
अहिले भर्खरै एउटा युट्युब च्यानलमा पनि आएको थियो, रेखा र मैले गाएको थियौँ, अलिअलि बिर्सिसकेँ, फुल त मलाई आउँदैन होइन, तर पनि ओके। नरिसाउ मितिनीज्यू, नरिसाउ मितिनीज्यू, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
गाउन पनि उत्तिकै सिपालु हुनुहुन्छ है।
होइन, गाउन त मेरो भयङ्कर एकदम हस्की भोइस छ नि त, केटा मान्छेले गाएको जस्तो लाग्छ मैले गाउँदाखेरि चाहिँ मेरो एकदम सुमधुर एउटा यस्तो खालको मेलोडी झल्किने त्यस्तो खालको स्वर चाहिँ मेरो होइन।
ओके, गाइदिइहाल्नुभयो र दर्शकबिनहरूले पनि हाम्रो कुराकानी हेरेर अवश्य रमाइलो लिइराख्नु भएको छ र हामी अब अन्तिम चरणमा पनि छौँ। के भन्न चाहनुहुन्छ त अब धेरै दर्शकबिनहरू हेरिराख्नु भएको छ, लभली भ्युवर्सहरू होइन, उहाँले चाहिँ चाँडै देख्न चाहनुहुन्छ यहाँहरूलाई पर्दामा। फेरि पनि उहाँहरूलाई यो पनि टेन्सन छ कि अब विपना थापा इन्डिया फर्किसकेपछि फेरि नेपाललाई भुल्ने, अनि यो कुरा चाहिँ यतिमै सीमित रह्यो, आउने हो कि नै?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सधैँ मैले हामीलाई माया गरिदिइरहनु भएको छ होइन, मलाई बितेका दिनहरूमा पनि धेरै माया गरिदिनु भएको छ र अहिले पनि त्यति नै माया पाएँ मैले, त्यति नै माया फिल गरिरहेको छु। मेरो जुनियरहरूलाई पनि जति मलाई माया गरिदिनु भएको थियो त्यति नै मेरो जुनियरहरूलाई पनि माया गरिदिनुहोस्। नेपाल र नेपाल फिल्म इन्डस्ट्रीलाई सधैँ माया गरिदिनुहोस् होइन। तपाईँ र हाम्रो दुईजनाको माया मिल्यो भने मात्र हामी विदेशी फिल्महरूको लेभलमा छिट्टै पुग्नेछौँ भन्ने चाहिँ आशा छ। त्यही भन्न चाहनुहुन्छ। नेपाल, नेपाली र नेपाली चलचित्र सधैँ आफ्नो हो, मेरो हो, तपाईँको हो र सधैँ माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, पछिल्लो समय यो हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा धेरै नायक नायिकाहरू आउनुभएको छ, यहाँको नजरमा चाहिँ बेस्ट को पर्न सक्नुहुन्छ?
अब मैले काम गरेर उ गरेको भए तपाईँ बेस्ट हुन्थ्यो होइन। मैले नेपाली फिल्महरू धेरै हेरेको छु, त्यसमा सबैजना राम्रो छन्। अब नाम लिनुपर्दा सबैहरूमध्ये नाम लिनुपर्दा अब साम्राज्ञी होइन, ऊ पनि धेरै ट्यालेन्टेड कलाकार हो होइन। उसको पनि एक्टिङहरू, डान्सहरू धेरै राम्रो छ, धेरै नै राम्रो छ। त्यस्तै प्रियङ्काको पनि एक्टिङ मैले हेरेँ, उसको मोडर्नदेखि लिएर गाउँले रोलदेखि लिएर होइन सबै किसिमको ऊहरू एक्टिङहरू हेरेँ। त्यसमा पनि एउटा सबै किसिमलाई सुट हुने कलाकार ऊ पनि हो। अहिले भर्खरै मैले एउटा फिल्म हेरेँ, यो सुनकेसरी भूतको फिल्म होइन, त्यसमा स्पेसली मैले उसलाई एउटा कलाकारलाई हेरेको थिएँ, त्यसमा ऋचा शर्मा, उसको पनि एक्टिङ धेरै राम्रो लाग्यो मलाई।
राम्रो छन्, मेहनतिलो छन्, मेहनत गर्छन्। कलाकार चाहिँ मोस्टली चाहिँ मेहनत गर्ने मात्र हुन्छन् कि, त्यही भएर राम्रो छ सबैजना। अब दर्शकहरूले कसलाई एक्सेप्ट गर्ने कसलाई नगर्ने भन्ने कुरा मात्र हो होइन। हाम्रो नजरमा सबै मेहनती छन्, यसरी मेहनत गर्नुहोस् त्यही भन्न चाहन्छु।
यहाँ अब कमब्याक हुनुहुँदा चाहिँ कस्तो रोलमा देख्न सकिन्छ होला यहाँलाई पर्दामा, कसरी सोच्नु भएको छ प्लानिङ?
कमब्याक त्योभन्दा पनि म चाहिँ एउटा, मैले भने नि, म एउटा नायिका भन्दा पनि आफूलाई एउटा कलाकार भन्न रुचाउने कलाकार हुँ म होइन। र अब मैले गर्ने रोलहरूमा यस्तै हुनुपर्छ, उस्तै हुनुपर्छ, मलाई यस्तो च्यालेन्जिङ हुनुपर्छ, या टिनेजर हिरोइन हुनुपर्छ कि या मेच्योर हिरोइन हुनुपर्छ, या आमाको रोल हुनुपर्छ, या दिदीको बहिनीको, यो कुनै पनि त्यस्तो डिमान्ड छैन। मैले खेल्ने रोल चाहिँ त्यस्तो हुनुपर्छ जुन क्यारेक्टरले चाहिँ समाजमा केही न केही सन्देश दियोस् होइन, केही चेतना जगाओस्, मैले गरेको क्यारेक्टरले। त्यस्तो रोल भयो भने जुनसुकै पनि मलाई मनपर्छ।
अब कमब्याक हुनुहुँदा हस्बेन्डदेखि लगेर घरदेखि सबैको साथ सपोर्ट पहिलाकै जस्तै मिल्छ होला कि के कस्तो छ?
अब एक्चुअली त्यो चिज चाहिँ मैले आफ्नो हस्बेन्डसँग पनि सोधेको छैन, किनभने कहिले त्यस्तो नेगेटिभली उहाँले लिनुभएकै छैन। जसले नेगेटिभ ऊ दिमागमा आउँछ, नेगेटिभली लिन्छन्, त्यस्तो भइदिए मैले सोध्थेँ पनि होला होइन। अब सधैँ मैले त्यही भन्थेँ, बाबु अलिकति ठुलो भएपछि गर्ने, बाबु अलिकति ठुलो भएपछि गर्ने। त्यो भएको हुनाले अब मैले हस्बेन्डलाई सोधेकै छैन त्यस्तो त, तिमीलाई मनपर्छ कि मन पर्दैन भनेर, किन ऊ आफै एउटा प्रड्युसर हो होइन। कहिले उसले मलाई नेगेटिभ तरिकाले इन्डस्ट्रीको बारेमा यस्तो गलत तरिकाले हेर्ने, मन नपराउने होइन, इन्डस्ट्री फिल्म खेल्नै पर्दैन भन्ने खालको कहिले उसले मलाई भनेको भइदिए चाहिँ म सोध्थेँ होला। उसले मलाई कहिले त्यस्तो बाउन्डेसनमा कहिले राखेकै छैन।
भनेपछि एउटा डक्टरी जीवन अनि नायिका जीवनको जुन एक सम्बन्ध चाहिँ हजुर
सिमिलर हो, हार्ड वर्क हो।
हजुर, यहाँ चाहिँ अब हस्बेन्डबाट त्यस्तो कुनै बाउन्डेसनमा हुनुहुन्थेन भनौँ न।
हजुर,
अब चाँडै नै यहाँलाई चाहिँ पर्दामा देख्न पाइयोस्, पहिलाकै विपना थापा पाइयोस्, त्योभन्दा अझ राम्रो पाइयोस् होइन, शुभकामना छ यहाँलाई। यतिन्जेलसम्म मेलोडी नेपाल टिभीलाई टाइम दिनुभयो, हामी एकदम थ्याङ्कफुल छौँ।
धन्यवाद। मलाई पनि यो मेलोडी टिभी मार्फत केही न केही मेरो आफ्नो दर्शकहरूलाई आफ्नो मनका कुराहरू सेयर गर्न पाएँ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
हजुर, कमब्याक हुनुभएपछि फेरि भेट हुनेछ हाम्रो। Thank you so much.